पुस 1 अघिसम्म माइक्रो बस र टेम्पोका लागि उपत्यकाको व्यस्त ठाउँ रत्नपार्क, न्यू रोड, जमल र भ्रिकुटी मण्डपमा ट्राफिक प्रहरी र महानगरले नै भिन्दा भिन्दै रोक्ने स्थानको व्यवस्था गरिदिएका थिए। आफू जहाँ जानुपर्ने हो यात्रुहरू त्यहाँ जाने सवारी साधन भएको स्थानमा पुगेर आफ्नो गन्तव्य पुग्ने गरेका थिए। यसको विकृतिमूलक समस्या के थियो भने सवारी साधन सिट भरिएर बाँकी रहेको खाली स्थानमा समेत यात्रुलाई नउभ्याउन्जेलसम्म हिँड्दैनथे। यसले त्यस वरपर सवारी साधनको जाम लाग्ने गर्थ्यो। तर पुस 2 गतेदेखि जामको समस्या अहिले उक्त क्षेत्रबाट हटेको छ। एउटा समस्या निराकरण गर्नको लागि प्रहरी प्रशासन र नगरपालिकाको कार्य सराहनीय हुँदाहुँदै पनि फेरि उनीहरूको प्रावधानले नयाँ समस्या देखिएको छ, जसका कारण यात्रुहरूले अर्को समस्या बेहोर्नु परेको छ। टुँडीखेल आसपास क्षेत्रमा सार्वजनिक सवारी साधनले यात्रु पर्खेर बस्न नपाउने गरी ओह्राल्ने र चढाउने पिक एण्ड ड्रप अभियान सुरु गरेको भने पनि महानगर र ट्राफिक प्रहरीले भने उक्त व्यवस्थाको भन्दा गलत अभ्यास गरेको फेला परेको हो। अहिले पहिले आफैले दिएका स्थानहरूमा डोरी लगाइएको छ भने सवारी साधनलाई रोकेर पेसेन्जर चढाउने र झार्ने समेत काम गर्न निषेध गरिएको छ। यस्तो अभ्यास पिक एण्ड ड्रपको मर्म विपरीतको कार्य हो। यसको नेपालीमा अर्थ नै चढाउ र झार अर्थात् यात्रु चढाउने, झार्ने र सवारी साधन समय खेर नफाली तुरुन्तै गन्तव्यमा हिँडिहाल्ने भन्ने हो। तर महानगर र प्रहरी प्रशासनको दादागिरीले गर्दा भ्रिकुटी मण्डप आएका यात्रुलाई समेत कि जमलमै झारिदिने कि न्यू रोड पुर्याएर मात्र झार्ने गरिन थालेको छ। आफैले यात्रु प्रतीक्षालयका पूर्वाधार समेत निर्माण गरेर अहिले तिनैलाई बेकामे र प्रयोगविहीन त बनाइएको छ नै, यात्रुहरूलाई समेत दिनसम्म दुःख दिइएको छ। यसलाई कुनै पनि कोणबाट जनमैत्री कार्य भन्न नसकिने पीडित सर्वसाधारणहरू बताउँछन्। सवारी साधन भएकाको हकमा यो नियम उपयुक्त भए पनि नभएकाहरू भने सरकारी निकायको अध्ययन बिनै लादिएको दादागिरी भन्दै पिक एण्ड ड्रपको विरोध गर्दै आएका छन्। एउटा सवारी साधनले केही यात्रु कुर्ने क्रममा लामो जाम भएर धेरैको उत्पादनशील समय बर्बाद भएको, इन्धन जलेर वातावरणमा ह्रास आएकाले यस प्रकारको समस्यामा न्यूनीकरण गर्न पिक एण्ड ड्रप अभियान सुरु गर्न लागेको काठमाडौँ महानगरपालिकाले बताए पनि सर्वसाधारणको समस्यालाई कुनै वास्ता नगरिएको उक्त स्थानको दृश्यले बताउँछ। पिक एण्ड ड्रपले बसमा कोचाकोच यात्रु हुने गरेका छन् भने छेउमै उभिएको प्रहरीले त्यसको वास्ता समेत नगर्ने गरेका छन्।
अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।